नदी नाला रूपी केशहरूमा सगरमाथाको ताज पहिरिने हरिया पहाडहरूको फरिया धारण गरी तराईका अन्नरूपी गहनाले सजिएकी हाम्री नेपाल आमाको काखमा आज नेपाल आमाको काखमा पनि यो अत्यन्त रमणीय स्थान पोखरा, जो नेपालभरिकै रमणीय स्थान मध्ये एक हो। यस्तो पोखरामा बसेर यो दिव्य कोटि होमको साक्षी बन्न पाउनु यो हामी सबैको अत्यन्त सौभाग्यको कुरो हो। आज हामी यो ऐतिहासिक गायत्री कोटि होमको साक्षी हुन पाएका छौँ। हजुरहरू र हामी साह्रै भाग्यमानी रहेछौँ। पहिले पहिले हामी सुन्थ्यौँ कि नेपालमा योगी नरहरिनाथले कोटि होम लगाउनु भएको थियो अरे भनेर, याद छ? सुन्नु भएको छ? हो, हामीले सुनेका हौँ यो कुरा कसरी भएको थियो अरे भनेर। र आजको केही वर्षपछि हाम्रा सन्ततिले पनि भन्नेछन्, विजय कृष्णमूर्ति नाम गरेका एक साधु हुनुहुँदो रहेछ, उहाँले पोखरामा, काठमाडौँमा अनेक स्थानमा कोटि होम लगाउनु भएको थियो अरे भनेर हाम्रा सन्ततिले पछि भन्नेछन्। आज हामी अत्यन्त सौभाग्यशाली रहेछौँ। यो दिव्य, यो अलौकिक, यो अकल्पनीय यज्ञको साक्षी हुने अवसर हामी सबैलाई प्राप्त भयो। र यसैमा पनि हजुरहरूलाई श्रीमद् वाल्मीकि रामायण कथा श्रवण गर्ने र हामीलाई त्यही वाल्मीकि रामायणको कथा श्रवण गराउने अवसर प्राप्त भयो। हामी श्रीधाम वृन्दावनदेखि आएका हौँ। आज हाम्रो पहिलो दिन हो नि त। हजुर र हाम्रो परिचय भएको थिएन। अनि बाबा तुलसीदासजी मानसमा भन्नुहुन्छ, जाने बिन नहोई परतीति, बिन परतीति के नहोई प्रीति। जबसम्म हामी कोही व्यक्ति या कोही वस्तुलाई जान्दैनौँ, चिन्दैनौँ भने त्यो व्यक्तिसँग प्रेम आउँदैन। मतलब यदि कसैलाई हामी चिन्दैनौँ भने उसँग बोल्न पनि मन लाग्दैन। लाग्छ त? लाग्दैन। अब चिनियो भने बोलौँ बोलौँ लाग्छ। जस्तो उदाहरण सोच्नुहोस्, हामी यहाँदेखि गाडीमा या प्लेनमा काठमाडौँ गइरहेका छौँ। अब त्यो काठमाडौँ जाँदा हामी बसेको सिटभन्दा छेउकै सिटमा कोही विशिष्ट व्यक्ति आएर बस्नुभएको छ, ठुला व्यक्ति। अब हामीले चिनेका छैनौँ। अब नचिनेपछि हामीलाई के मतलब, को हो को हो नि, हामीलाई केही वास्तै हुँदैन। हुन्छ त? हुँदैन। अनि हामीलाई वास्ता गर्दैनौँ, केही छैन, आफ्नो धुनमा बस्छौँ। यदि त्यही बेला कसैले आएर हामीलाई भनिदियो कि तिम्रो छेउमा सिटमा बस्ने त यस्तो व्यक्ति हुनुहुन्छ नि, उहाँको त खुब नाम छ, तिमीले चिनेनौ भनेर कसैले भनिदियो भने ओहो, अब कसरी बोलौँ, के बहानामा बोलौँ, अब त्यस्तै राम्रा चलेका मान्छे हुनुहुँदो रहेछ भने एउटा फोटो खिचौँ, त्यस्तै भ्याइयो भने टिकटक पनि बनाइहालौँ, लाग्छ नि त हामीलाई मन। किन अघिसम्म त्यही व्यक्ति हो, चिनेका छैनौँ, मतलब छैन, को हो को हो के मतलब। कसैले भनिदियो नि त, ओहो यो व्यक्ति त यस्तो व्यक्ति हुनुहुन्छ, चिनियो, अब बोलौँ बोलौँ, फोटो खिचौँ खिचौँ लाग्न थाल्यो। त्यस्तै हजुर र हाम्रो परिचय छैन। हामी वृन्दावनदेखि आएका हौँ। हाम्रो बास वृन्दावन छ। मेरो घर वृन्दावन हो। यहाँ हाम्रा यस दिव्य यज्ञका संकल्पकर्ता आदरणीय नेपालका यज्ञ शिरोमणि, जसले यस्ता दिव्य यज्ञ भूतो न भविष्यति यस्ता यज्ञहरूको संकल्प गरेर हामीलाई पशुपतिमा देखाइसक्नु भएको छ र अहिले कोटिहोम पोखरामा पनि गराउँदै हुनुहुन्छ। यस्ता महान व्यक्तित्व आदरणीय श्री बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीले हामीलाई सम्झनुभयो कि पोखरामा यसरी यज्ञ हुँदैछ, हजुरले आएर आफ्नो बाणी सेवा गर्नु पर्यो। हामीलाई जब निम्तो आयो हामीले सोच्यौँ त्यो अरू जे जस्तो भए पनि यस्तो अलौकिक यज्ञको साक्षी बन्न पाइन्छ, वर्षौँ वर्षपछि भन्न त पाइन्छ, पोखरामा भएको यज्ञमा म पनि गएको थिएँ, मैले पनि देखेको हो, 100वटा कुण्डमा एकैचोटि हवन भएको मैले पनि दर्शन गरेको भन्न त पाइन्छ भनेर हुन्छ महाराज म आउँछु भनेर हामीले स्वीकार गऱ्यौँ। र अहिले हजुरहरूको बिचमा रामायणको कथा श्रवण गराउन उपस्थित भइसक्यौँ। हामी यहाँ रामायण कथा सुन्नेछौँ। आजदेखि 9 दिनसम्म 27 गतेसम्म यहाँ बसेर हामी रामायणको कथा सुन्छौँ। यो रामायणको कथा चाहिँ हाम्रो नेपालमा अलिक कम हुने गर्दछ, हेर्नुहोस् अलिक कम हुने गर्दछ। हामीलाई भागवतको सोध्नु सबै याद छ, आमाहरूलाई बाहरूलाई सबै याद छ, एक एक। त्यस्तै पऱ्यो भने वक्ताले माथिबाट श्लोक गाउँदा गाउँदै तलबाट पनि सँगसँगै गाउने हुनुहुन्छ यहाँ। त्यति विद्वान हजुरहरू हुनुहुन्छ। जति हामीले वाचन गरेका छैनौँ होला त्यति हजुरहरूले सुनिसक्नु भएको छ कथा भागवतका। तर रामायण कथा नेपालमा विरलै हुने गर्दछन्, किन हो थाहा छैन। त्यही माथि पनि वाल्मीकि रामायणको कथा अझ कम। अनि हामीले महाराजजीलाई भन्यौँ, हामी पोखरेली भक्तहरूलाई, हामी नेपालका भक्तहरूलाई वाल्मीकि रामायणको कथा सुनाउँछौँ महाराजजी। बस वाल्मीकि रामायण सुनाउँदैनौँ हामी, यसपालि पोखरेली भक्तहरूलाई खिचडी खुवाउँछौँ। खिचडी, खिचडी जान्नुहुन्छ? राधे राधे। निदाउनु भयो क्या हो? हाँ छैन? यसो इसारा चाहिँ गर्दै गर्नुहोस् है, बोल्दै गर्नुहोस् है, सोधेको बेला हो भन्नुहोस् है, अनि थाहा हुन्छ नि त सुन्दै हुनुहुन्छ भनेर। राधे राधे।
राधे।
हामी हजुरलाई यहाँ खिचडी खुवाउँछौँ। कस्तो खिचडी? हुन त वाल्मीकि रामायणको कथा हो, आधार हामी वाल्मीकिलाई राख्नेछौँ, तर हाम्रो बिचमा कहिलेकाहीँ तुलसी बाबा पनि आउनुहुन्छ, बाबा तुलसीदासजी, कहिलेकाहीँ हाम्रा भानुभक्तजी पनि आउनुहुन्छ। सबै भानुभक्तीय रामायण, आनन्द रामायण, तुलसीकृत रामायण, सबै रामायणलाई हामी हजुरहरूलाई सुनाउनेछौँ। तर आधार हाम्रो श्रीमद् वाल्मीकि रामायणको कथा रहनेछ। यो दिव्य वाल्मीकि रामायण पुराण होइन। हामीलाई लाग्ला अहिले हामी कोटिहोममा पुराण सुन्दैछौँ, होइन, यो त इतिहास हो। इतिहास र पुराणमा थोरै फरक छ। पुराण भन्नाले पुरानो पनि बुझिन्छ, तर यो इतिहास हो, पहिले घटेका घटनाहरू। इतिहास भनेको संस्कृति हो। तर यो रामायण यस्तो ग्रन्थ हो हजुर, यस्तो ग्रन्थ हो। अहिले हामीलाई सबैभन्दा यदि केही चाहिएको छ भने हाम्रो जीवनमा रामायण चाहिएको छ।
हामीलाई यदि केही चाहिएको छ भने रामायण चाहिएको छ। त्यो रामायण यदि हाम्रो जीवनमा भयो भने नि, आहा, यो जीवन यति आनन्दसँग चल्नेछ, यसको बखान गरेर साध्य छैन। सबैलाई अहिले रामायण चाहिएको छ, चाहे त्यो 5 वर्षको नानी होस् या 95 वर्षका बा हुनुहोस्, सबैलाई रामायण चाहिएको छ। हरेक एज ग्रुपको लागि पर्फेक्ट छ रामायण, सबैका लागि। त्यस्तो रामायण हामी यहाँ सुन्दैछौँ, जसलाई सन्तहरूले जीवन जिउने बाटो पनि भन्नुभएको छ। रामको चरित्र सुन्नु अरे जीवन राम्रो बनाउनको लागि। अनि यो जुन कथा पाइएको छ नि, यो सजिलै पाइएको चाहिँ होइन है। यो धेरै पुण्य उदय भएर अहिले हामीले यो कथा सुन्न पाएका हौँ। यो सजिलै पाइयो, कोटिहोम लागेको छ, कति आनन्द हो भनेर नसोच्नु, यो त दुर्लभ हो, सजिलै पाइएको होइन नि। अब भन्नु होला गुरु सजिलै पाइएको होइन, यहीँनिर हजुर त तेस्रो वक्ता हुनुहुन्छ भन्नु होला, चौथो वक्ता हुनुहुन्छ भन्नु होला, हामी त सुनिरहेका छौँ भन्नु होला। अस्ति भर्खर ऊ पारी लागेको अहिले यहाँ लाग्दैछ, भोलि अर्को ठाउँमा लाग्छ, हामी जताततै जान्छौँ। अनि हजुर जो गुरु आए पनि दुर्लभ कथा हो, जो गुरु आए पनि दुर्लभ कथा हो, सजिलै पाइँदैन, हामी त कति सजिलै पाइरहेका छौँ भन्नु होला। होइन, यो सजिलै पाएको हुँदै होइन, मुस्किलले पाएको। यहाँ आज मात्र आउने को को हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि। आज फर्स्ट टाइम आउने, म चाहिँ आज मात्र आएको हो है भन्ने। ए ल ल भयो, राख्नुहोस्। हिजोदेखि आउने को को हुनुहुन्छ? हिजो पहिलो दिन जसको थियो? आहा ल ठिक छ। हो, हामी भन्छौँ नि यो कथा सजिलै पाइन्छ, हिजो त्यहाँ पनि भएको, त्यहाँ पनि भएको, अस्ति त्यहाँ भएको, अनि जो गुरु आए पनि कथा दुर्लभ छ। हो, यही हो। हेर्नुहोस्, आज कति दिन भयो कोटिहोम सुरु भएको? कति दिन भयो आज? 14-15 दिन कति भयो? कति दिन हो आज होम? आज हो यज्ञको चैत्र 17 देखि सुरु भएको। चैत्र 17 देखि यहाँ कथा प्रवचन सुरु भएको, प्रचारार्थ कार्यक्रम। अनि आज मात्र आउने पनि त हामी रहेछौँ नि यहाँ। किन आज मात्र आयौँ? आज मात्र हाम्रो पुण्य उदय भयो। हामीले पूर्वजन्ममा गरेका पुण्यहरू आज उदय भए, त्यो कारणले भगवानले आज हामीलाई पठाउनु भयो। कसैको हिजो भयो होला, कसैको अस्ति भयो होला, कसैको त्योभन्दा अगाडिको दिनमा भयो होला। सजिलै पाइँदैन, आज पाएका छौँ, भाग्यले पाइयो, जुराउनु भयो भगवानले। जे पाएका छौँ त्यो फेरि दुर्लभ कुरा पाएका छौँ, यति दुर्लभ, आहा के भन्नु, धेरै दुर्लभ। त्यही भएर प्रेमले बसेर सुन्नुहोला, यो इतिहास हो। सन्तहरूले भन्ने गर्नुहुन्छ, हेर्नुहोस्, इतिहासलाई बुझेर नै, इतिहासलाई जानेर नै, इतिहासको बारेमा थाहा भएर नै हामीले आफ्नो अहिलेको वर्तमान र भविष्यलाई सुदृढ गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। यो जीवनलाई राम्रोसँग चलाउनको लागि यो इतिहास सुन्न जरुरी छ। र यो कथाले 9 दिनसम्म म भन्दिनँ यहाँबाट हजुरले पुण्य कमाएर लिएर जानुहोला। पुण्य त तब कमाउनुहुन्छ गएर सचिवालयमा केही अंश दान गर्नुहोला या गएर कोटिहोममा आहुति हाल्नुहोला, त्यहाँ पुण्य कमाउनुहुन्छ। यहाँ बसेर जुन रामायण सुन्नुहुन्छ नि, यो पुण्य त छँदैछ, पुण्यभन्दा पनि चरित्र कमाउनुहुन्छ यो रामायण सुनेर। पुण्य त कोटिहोम गएर होम गर्ने, हवन गर्ने, आफ्नो सङ्कल्प गरेर सचिवालयमा गएर दान गर्ने, यत्रो यज्ञ भएको छ, अनेक अनेक उद्देश्यहरू यस यज्ञका रहेका छन्, यी सबै कुरा हामीलाई जानकारी छ। म हजुरलाई फेरि पनि यसमा प्रकाश अवश्य पार्नेछु। तर पुण्यको लागि त्यो बाटो छ, सहज बाटो। तर यहाँ बसेर जे कमाइँदैछ नि, यो चाहिँ हामीलाई सिकाएको हो मनुष्य बन्नलाई। आज हामी यहाँ कोही शिक्षक छौँ होला, कोही प्राविधिक छौँ होला, कोही डाक्टर छौँ होला, कोही इन्जिनियर छौँ होला, कोही रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ होला, कोही नेता हुनुहुन्छ होला। तर रामायणले दिने सन्देश, तिमी नेता बन्यौ, तिमी डाक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ, तिमी शिक्षक बन्यौ, तिमी प्राविधिक बन्यौ, अब चाहिँ मान्छे बन है भनेर यो रामायणले हामीलाई सिकाउँछन्। मान्छे बन्न सिकाउने चाहिँ यहाँ हो। दुईटा गोडाले टेकेर हिँड्दैमा मान्छे भइँदैन है। हामी त जन्मिँदै मान्छे भनौँला, होइन होइन, मान्छे त हामी जन्मिएर आएर कर्मले बन्ने हो। जन्मिँदै मान्छे बन्दैनन्। यदि जन्मिँदै सबै मान्छे बन्थे भने आज हाम्रो नेपालमा या विश्वमा जेल चाहिँदैन थियो होला, कारागार। राक्षस पनि हुन्छन्, त्यही भएर कारागार बनेका छन्। यहाँ रामायणले हामीलाई दिने सन्देश भनेको मनुष्य बन, मनुष्य बन्न सिकाउने हो रामायणले। नभए ती दुष्ट दुष्टहरू राक्षस होइनन् त। हिजो मात्र सुन्दै थियौँ हामीले कोशजी, भारतको एउटा विश्वविद्यालयमा फेरि एउटी हामीले नेपाली चेली झुन्डिएको अवस्थामा फेला परेकी छिन्, KIIT कलेजमा, बेङ्गलोर सायद। यस्ता यस्ता प्रोत्साहन गर्ने, मृत्युको लागि दुरुत्साहन गर्नेहरू राक्षस होइनन्। तिनीहरूलाई के कमी भयो? यस्ता सत्सङ्गको कमी भयो, त्यही भएर राक्षस बने। त्यही भएर हामीलाई सत्सङ्गले दिने, यस्ता यज्ञले सिकाउने, यस्ता विराट विराट यज्ञहरूले हामीलाई सिकाउने भनेको मनुष्य बन। शरीर त लिएर आयौ, स्वभाव पनि मनुष्यको जस्तो गराऊ है भनेर सिकाउने हो। आज बाबा तुलसीदासजीले दिव्य रामचरित्र मानसको रचना गर्नुभयो। तर त्यो मानसमा या वाल्मीकि भगवानले जुन श्रीमद् वाल्मीकि रामायण जसमा 24,000 श्लोकहरू छन्, यस्तो दिव्य ग्रन्थको रचना गर्नुभयो। अनि यो रचना गर्दा उहाँहरूले लेख्नुभएको एउटा शब्द छ, हेर्नुहोस्, रामको तागत के हो? आज हामी किन राम भन्छौँ? आज हामीले राम राम भनेर हामी यत्रो यहाँबाट धाई धाई अयोध्या किन गयौँ? किन? रामको तागत के हो त? हुन त हामी जस्तै मनुष्य भएर आउनुभएको होइन त राम हो नि। राजा दशरथका नन्दन हामी जस्तै हुनुहुन्थ्यो, तर रामको तागत के भयो? रावणलाई मार्नुभयो? होइन। रावणलाई मार्नु मात्रै रामजीको तागत हो त? होइन नि। यस्ता दुष्टहरूलाई मार्ने त हाम्रै नेपालका बडे बडे राजा महाराजाहरूको इतिहास त हामीले पढेर आइसकेका हौँ नि। दुष्टहरूलाई बदमासलाई मार्नु मात्र रामको महानता होइन, दानवलाई त धेरैले मारेका छन्। रामको प्रमुख तागत भनेको रामजीको चरित्र हो, रामजीको चरित्र हो। रामायणले हामीलाई सिकाउने भनेको चित्र होइन, चरित्र राम्रो बनाऊ है, त्यही चरित्र काम लाग्छ। त्यो चरित्र राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही भएर चरित्र राम्रो बनाउन थाल, चित्र मात्र होइन। यही हो रामायणको सन्देश। अनि अर्को रामजीको खासियत जसले रामलाई राम बनायो, त्यो रामजीमा भएको सकारात्मकता, पोजिटिभनेस, राम्रो मात्र सोच्ने। राधे राधे, राम्रो मात्र सोच्ने, यही नै हो रामजीको तागत। रामायणबाट मिल्ने अर्को सन्देश, सकारात्मक मात्रै सोच है, नकारात्मक नसोच, नराम्रो नसोच। अनि हामी कस्ता भएका छौँ, अरूको बारेमा नराम्रो मात्र चिताउँछौँ, कहिले राम्रो चाहिँ कसैलाई गर्नै जानेनौँ। कसैले केही गर्यो भने नराम्रो मात्र, खोट मात्र निकाल्ने, जहाँ पनि कसैले केही राम्रो गर्यो भने खोट देखाइहाल्ने। रामायणले त्यस्तो हामीलाई सिकाउँदैनन् है। रामायणले दिने सन्देश भनेको यो बुद्धि छ नि हाम्रो, सोच्ने बुद्धि, यसलाई चाहिँ सफा राख, यसलाई नराम्रोपट्टि धेरै नढकल, यसलाई नराम्रोतिर मात्र नलग, राम्रो पनि सोच। भगवानले यति सुन्दर नेत्र दिनुभएको छ, किन नराम्रो मात्र हेर्छौ, राम्रो चाहिँ हेर न। हामी ठिक विपरीत गरिदिन्छौँ, हाम्रो नजर दोषमा मात्र जान्छ अरे। हो त्यस्तै हुन्छ, हो हो भन्दै हुनुहुन्छ आमाले। हो त्यहाँ राधे राधे
राधे राधे राधे
राधे राधे राधे राधे चाहिँ भन्नुपर्छ है बेला बेला। एकचोटि जोडले भनौँ न, राधे राधे। आवाज त आएन। एकचोटि फेरि राधे राधे, आवाज आएन। मेरो कान कमजोर हो कि? सबैजनाले एकै स्वरमा है त, राधे राधे।
राधे।
आउन चाहिँ आयो कि? आमाहरूलाई थाहा होला, त्यो कुकरमा मुरली मकै थोरै घिउ हालेर राख्दाखेरि पटपट पटपट हुन्छ नि, हो त्यस्तै त्यस्तै आयो। एकैचोटि आएन क्या, एउटा आयो फेरि अर्को फेरि अर्को, मुरली मकै निस्के जस्तो भयो। एकै स्वरमा गरौँ न अनि म कथा भन्छु है। ल, राधे राधे। हो बल्ल आनन्द आयो। भक्तवत्सल भगवानको
जय।
हामी नराम्रो मात्र सोच्ने भएका छौँ अरे। रामायणले सिकाउने राम्रो मात्र सोच। हामी कति नराम्रो सोच्छौँ अरे भने नि, कसैले एउटा सेतो कपडा टाँगिदियो अनि त्यो सेतो कपडामा एउटा मसी थोरै लगाइदिउँ अनि कसैलाई सोधौँ यहाँ के छ भनेर भन्यो भने हामी के भन्छौँ अरे भने मसी लागेको छ भन्छौँ अरे। यत्रो ठुलो सेतो कपडा छ भनेर भन्दैनौँ अरे। किन? हाम्रो नजर त दोषलाई मात्र देख्छ, गुणलाई देख्दैन। कोही पनि व्यक्ति होस्, कोही पनि व्यक्तिमा, व्यवस्थामा त्यही मात्रै। अझ म त भारतमा बस्छु, यो कोटी होमको बारेमा पनि नराम्रो कुरा गरेको सुन्दै थिएँ। न कोटी होमको बारेमा पनि, यस्तो दिव्य यज्ञको बारेमा पनि नराम्रो कुरा भएको अलिअलि छनक छुनुक सुन्न पाइयो। त्यही हो, अरू केही होइन, यो नजर सफा नभएको हो। जसले कोटी होमको बारेमा नराम्रो भन्नुहुन्छ या भनाउनुहुन्छ, जे गराउनुहुन्छ, अरू केही होइन है हजुर, यो नजर अलिकति सफा नभएको हो, थोरै चस्माको पावर चेन्ज गर्नुपर्ने बेला भएको हो, अरू केही होइन। एउटा मैले सुनाउने गरेको छु, एउटा मूर्तिकार रहेछन्। मूर्तिकार जो मूर्ति बनाउँथे, माटाका मूर्तिहरू बनाउने, सुन्दर मूर्ति बनाउने काम गर्थे। अनि ती मूर्तिकारले सधैँ मूर्ति बनाउने, तर गाउँलेहरूले मूर्ति हेरेर तेरो मूर्ति छी, यस्तो पनि मूर्ति हुन्छ, यस्तो नराम्रो मूर्ति बनाउने हो, मन परेन भनिदिने, सधैँ उसको त्यो उत्साह नै हनन गरिदिने, राम्रो भएन भनिदिने। चिन्ता भयो, सधैँ मूर्ति बनाउँथे, राम्रा राम्रा माटाका सुन्दर मूर्तिहरू बनाउने, सधैँ फाल्ने, सुन्दर मूर्ति बनाउने, सधैँ फाल्ने। किन? गाउँलेहरूले सधैँ खोट लगाइदिन्थे, राम्रो भएन, यस्तो पनि हुन्छ भनिदिने, उसलाई नराम्रो लाग्ने, फालिहाल्ने। एक दिन साधु बाबाले देख्नुभयो मूर्तिकार त चिन्तित भएर बसेका छन्, साह्रै चिन्ता गरेर बसेका छन्। के भयो, तिमी किन यति धेरै चिन्तित छौ भन्दा, हेर्नुहोस् न महाराज, म कति मेहनत गरेर मूर्ति बनाउँछु, कति परिश्रम लाग्छ एउटा मूर्ति तयार गर्नको लागि, अनि मूर्ति बनाएर गाउँलेहरूलाई देखाउँछु, कहिले त मेरो मूर्ति राम्रो छ भनेर मेरा गाउँलेले भनिदिउन् भनेर कति खुसी भएर म मूर्ति उनीहरूलाई देखाउने कोसिस गर्छु। एउटा आउँछ यो मिलेन भनिदिन्छ, कहिले मूर्तिमा बनाएको आँखा मिलेन भनिदिन्छ, कहिले नाक मिलेन भनिदिन्छ, कहिले के मिलेन भनिदिन्छ। मेरो त मुड खराब हुन्छ, मुड खराब भयो अनि मलाई बनाउन अब मन लागेर म बनाउँदिनँ। अब साधुले भन्नुभयो होइन बाबु, एकचोटि फेरि बना। उसले सुन्दर मूर्ति तयार गर्यो। अब के गर्नु महाराज, तल चौतारोमा यो लगेर मूर्ति राख्नु, अनि त्यो मूर्तिको तल अलिकति माटो पनि राखिदिनु, अनि माटो पनि राखिदिएर त्यहाँ लेखिदिनु, जहाँ जहाँ गल्ती देखिन्छ त्यहाँ त्यहाँ चिन्ह लगाइदिनु, जहाँ जहाँ गल्ती लाग्छ त्यहाँ चिन्ह लगाइदिनु। ल हुन्छ। त्यो गर्यो। बिहानै उसले लगेर दोबाटोमा मूर्ति राख्यो। मूर्ति राखेर घर आयो, चुप लागेर बस्यो। मनमा दिनभरि ध्यान त्यही मूर्तिमा छ, कतिवटा चिन्ह लाग्यो होला, कतिवटा के भयो होला भनेर उसको मन त्यतै गइरहेको छ। त्यतै गइरहेको मनमा बेलुका भयो। साधु बाबाले भन्नुभयो, ल बाबु अब जाऊ, गएर मूर्ति लिएर आऊ। मूर्ति लिएर आऊ भनिसकेपछि त्यो मूर्तिकार गयो, गएर मूर्तिमा हेरेको कहीँ पनि यस्तो ठाउँ थिएन जहाँ दाग लागेको नहोस्। गल्ती देखाऊ, जहाँ गल्ती छ त्यहाँ दाग लगाऊ भनेका थिए मूर्तिकारले, लेखेका थिए। पुरै मूर्तिभरि दाग लागेको थियो। यस्तो देखिसकेपछि झन् हतोत्साही भयो, अब त म के बनाउँथेँ नि, म बनाउँदिनँ अब भनेर साह्रै चिन्ता गरेर मूर्ति ल्याएर फाल्यो। साधुले भन्नुभयो, बाबु किन डराएको, फेरि एउटा मूर्ति बना। हुन्छ महाराज, फेरि मूर्ति बनायो। तर आज त्यो मूर्तिमा के लेखेको छ? हिजो लेखेको थियो, यदि काहीँ गल्ती भए चिन्ह लगाइदेऊ। तर आज के लेखेको छ उसले? माटो राखिदिएको छ, गल्ती भए बनाइदेऊ, जहाँ गल्ती देख्छौ त्यहाँ सच्याइदेऊ। बिहानै गएर राखेर आयो, राखेर आयो। राखेर आइसकेपछि अब बेलुका गएर हेऱ्यो। बेलुका गएर हेरेर आउँदा त जस्तो उसले मूर्ति राखेको थियो त्यस्तै छ मूर्ति, कसैले छोएको पनि छैन, कसैले त्यो मूर्तिलाई छोएको पनि छैन। यस्तो देखिसकेपछि अब साधु बाबाले भन्नुभयो, देख्यौ बाबु, यही हो हाम्रो समाजको यथार्थता, यो हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने कुरा तिमीले अहिले मलाई देखाइदिए, तिमीलाई मैले अहिले देखाएँ, हेर यही नै हो हाम्रो समाज। तिमीले हिजो मूर्ति बनायौ, गल्ती मात्र देखाउने भए, तैँले गरेको यो मिलेन, तैँले गरेको यो मिलेन, तैँले गरेको यो भएन। आज तिमीले त्यही मूर्ति बनायौ, त्यही मूर्तिमा भन्यौ जहाँ मिलेन त्यहाँ सच्याइदेऊ। कोही सच्याउन आयो त? आएन। अनि हाम्रो समाज पनि यही हो, हामी केही राम्रो काम गरौँ, जुन कामले केही राम्रो हित हुन्छ भन्ने कसैलाई थाहा भयो भने ओहो त्यो चिन्ह त यति लाग्छ, यहाँ मिलेन त्यहाँ मिलेन, यो भएन त्यो भएन, त्यस्तै कुरा नहोस् भनेर रामायण कथा सुनाइन्छ। किन? रामले भन्नुभएको छ यो कथा सकारात्मकताको कथा हो, यो कथा सुनेर सकारात्मकताको ज्ञान सिक है भनेर भनिएको छ। त्यही भएर यो कथा सकारात्मकताको कथा हो। कति राममा कति सकारात्मकता छ, कति राम्रो, कति सही सोच्नुहुन्छ राम। सोच्नुहोस्, जसको राज्याभिषेक हुने तयारी भइरहेको थियो, जो केही बेरमा राजा बन्ने तयारी गर्दै हुनुहुन्थ्यो, जो आफ्नी अर्धाङ्गिनी पत्नीसँग बसेर भलाकुसारी गर्दै हुनुहुन्थ्यो, हेर जानकी, अब म युवराज हुने भएँ, तिमी युवराज्ञी हुने भयौ, अब हाम्रो भोलिको व्यवहार आज जस्तो हुँदैन है, आज हामी जस्तो छौँ भोलि त्यस्तो हुँदैनौँ।
किनकि भोलि तिमी युवराज्ञी हुन्छौ, हाम्रा काम र कर्तव्यहरू फरक पर्न सक्छन् भनेर राम जानकीसँग बसेर भोलिको तयारीको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। त्यही बेला सुमन्त्र नाम गरेका मन्त्री आएर रामलाई खबर गर्छन्, प्रभु हजुरलाई कैकेयी भवनबाट बुलावा आएको छ, हजुर कैकेयी भवनमा जानुपर्छ। त्यहाँ राम दौड्दै जानुभयो। जाँदा देख्नुहुन्छ पिताजी भुइँमा लड्नु भएको छ। राम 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 मुखबाट निस्किएको छ। दौड्दै गएर पिताजी हजुरलाई के भयो, किन हजुर यसरी चिन्तित हुनुहुन्छ, के भयो? माता कैकेयी माथि आसनमा बस्नु भएको थियो। कैकेयीका गोडा पक्रिएर रामजी सोध्नुहुन्छ, आमा मेरा बालाई के भयो, किन आज मेरा बा यसरी मूर्छित भएर बस्नु भएको छ, के भयो मेरा बालाई, भन्नुहोस् न आमा, के भयो मेरा बालाई? सबै कुरा रामलाई जानकारी भयो कि तिमीलाई अयोध्याको राज्य होइन, तिमीलाई वनको राज्य प्राप्त भएको छ भन्ने कुरा थाहा भयो। सबै योजनाहरू परिवर्तन भइसके। भोलि राज्य तिलक हुन लाग्दा थाहा जसलाई हुन्छ भोलि राज्य तिलक होइन वनमा जानु छ। जानकीसँग बस्दाखेरि रामको अनुहारमा जुन बनावट छ, अनुहारको जुन हौसला छ, जुन उत्साह छ, त्यही नै छ। त्यो कुरा सुन्दा पनि केही फरक परेको छैन। कैकेयी भवनबाट मातासँग बिदा लिएर माता कौशल्याकोमा आएर कौशल्यासँग भेट गर्दा माता कौशल्या भन्नुहुन्छ, बाबु भोलि तिमी राजा भन्दा यो वस्त्र लगाऊ है, यो गहना लगाऊ है भनेर भन्दा, आमा मलाई पिताजीले अयोध्याको राज होइन, मलाई त वनको राज दिनुभएको छ, मलाई त पिताजीले वनको राजा बनाउनु भएको छ भनेर रामजी भन्नुहुन्छ। कुनै मनमा रिस राग छैन। ए मेरो सिंहासन भाइलाई दिने भनेर रामले न्यु खोज्नु भएन। एक भित्ता जमिनको लागि अहिले त काटा छिना हुन्छ दाजुभाइमा। एक भित्ता अंशबण्ड गर्दा एक भित्ता जमिनमा कुरो मिलेन भने अदालतमा भेट हुन्छ दाजुभाइको। एक दुई भित्ता जमिनका लागि क्रिया गर्दा एउटा दाजु यता फर्किन्छन्, अर्को दाजु उता फर्किन्छन्, बोलचाल हुँदैन दाजुभाइमा सम्पत्तिको न्युमा। सबैको जड त सम्पत्ति छ नि। रामले सिकाउने हामीलाई त्यही हो, सम्पत्ति केही होइन है, सम्पत्तिलाई मात्र ठुलो बनाउनु हुँदैन। फेरि सम्पत्ति केही होइन भनिरहँदा यसको मतलब यो होइन कि सम्पत्ति केही पनि होइन। चाहिन्छ सम्पत्ति, यत्रो यज्ञमा चाहिएको छ। हामी त अझ भनिरहेका छौँ यहीँ ल्याएर दिनुहोस् सम्पत्ति, दिनुहोस्, सम्पत्ति चाहिन्छ। तर त्यही मात्र ठुलो कुरो होइन, रामले सिकाउने नै यही हो। अहिलेको अवस्था हेर्नुहोस् त, बामाको लास घरबाट उठ्दैन, पहिले दाजुभाइको कागजी मेलमिलाप हुन्छ, सबै गाउँका मान्छेलाई डाकेर बाको लास तुलसा मुठमा सुताइरहेका हुन्छन्, छोराहरूमा अंश बन्डा हुन्छ लास नउठाइकन, अनि मात्र गएर लास बाको डर छ। त्यस्तो अवस्था आएको बेला रामले हामीलाई दिने सन्देश भनेको के हो? सम्पत्तिलाई प्रधान नमान है, मरेर जाँदा केही पनि लगिँदैन, केही पनि जाँदैन। आमा यो लगाएको कपडा छ नि, यो पनि च्याती दिँदा रहेछन्, चितामा राखेर च्यातिदिन्छन्, खोल्दैनन्, च्यातिदिन्छन्। यो कानको मुन्द्री त कुन चाहिँ बुहारीले भेट चाहिँ पत्तो पाइँदैन, कुन चाहिँ बाठी चाहिँ थपक्कै। बाको जनैमा राखेको औँठी पनि कुन चाहिँ छोरोले भेट्ने हो। त्यही भएर केही छैन। खास सम्पत्ति कमाउनु पर्ने रहेछ, कति जति आफूलाई चाहिन्छ त्यति। बिहान बेलुका आनन्दसँगले खान पुगोस्, छोराछोरीलाई राम्रोसँग पढाउन सकियोस्, बस त्यति। त्योभन्दा बेसी छैन। त्योभन्दा बेसी भयो भने फेरि त्यही हो, छोराछोरीको अन्तिममा मरेर गएपछि झगडा गराएर हिँड्ने हो। त्यस्तो नहोस् हाम्रो समाजमा भनेर रामायणको ज्ञान आज हामी यहाँ सुन्दैछौँ। चेतना खुल्छ, सकारात्मक कुरा जानिन्छ। र म त भन्छु आमा बाबाहरू यदि मिल्छ भने हजुरका छोरा नाति यदि यहीँ हुनुहुन्छ भने, छोरी जो हुनुहुन्छ घरमा सबैलाई लिएर आउनुहोला। भोलिदेखि सकेसम्म लिएर आउनुहोला। स्कुल छुट्टी भयो भने घुम्न नपठाउनुहोस्, यहाँ लिएर आउनुहोस्। यहाँ आयो भने दुईटा राम्रा कुरा सिक्छन् है। यहाँ हामी ती साना साना बालबालिकाहरूलाई चाहिने कुरा दिन्छौँ। हामी पनि त साना साना छौँ नि त, अनि हामीलाई थाहा हुन्छ क्या उनीहरूलाई के चाहिन्छ भनेर, हामी दिन्छौँ। हजुरहरू लिएर आउनुहोस्। अहिले यस्तो सत्सङ्ग बाआमालाई होइन, साना साना नानी बाबुहरूलाई चाहिएको छ। त्यही कारणले सबैलाई लिएर आउनुहोला यो सकारात्मकताको ज्ञान सिक्नको लागि। यस्तो अलौकिक दिव्य कथा हामीलाई अब आजदेखि 27 गतेसम्म यहाँ बसेर हामी श्रवण गर्छौँ।
राम ही राम। तनमा छन् राम मेरो मनमा छन् राम,
तनमा छन् राम मेरो मनमा छन् राम,
मेरो आँखाको नानीमा राम ही राम,
मेरो आँखाको नानीमा राम हरि राम।
शिवको डमरुमा राम छन्, नारदको वीणामा राम छन्। ओ शिवको डमरुमा राम छन्, नारदको वीणामा राम छन्। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा राम ही राम। मेरो आँखाको नानीमा राम ही राम, मेरो आँखाको नानीमा राम ही राम।
सबैले हात माथि उठाएर जोर जोरसँग ताली बजाऊ र आनन्द भावसँग ताली बजाऊ। जय हो श्री रामचन्द्र भगवानको।
हरि बोल। फुलको सुगन्धमा राम छन्, गङ्गाको तरङ्गमा राम छन्। ओ फुलको सुगन्धमा राम छन्, गङ्गाको तरङ्गमा राम छन्। जलमा सबको घटमा, जलमा थलमा सबको घटमा राम ही राम छन्। मेरो आँखाको नानीमा राम ही राम, मेरो आँखाको नानीमा राम ही राम। सीता राम राम राम, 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 सीता राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
जय सिया बोल रामचन्द्र भगवानको आजको आनन्दको
जय।